कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रममा स्थानीय समुदाय र आदिवासी जनजातिको सरोकार प्राथमिकतामा राख्न सरोकारवाला समुदायले माग गरेका छन्। राजधानीमा भएको 2 दिने संवाद तथा परामर्श सम्मेलनमा उनीहरूले 26 बुँदे अडान पत्र समेत दिएका छन्। अडान पत्रमा नेपालको रेड प्लस रणनीति र उत्सर्जन न्यूनीकरण कार्यक्रम दस्तावेजले नेपाल पक्षराष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, अभिसन्धि प्रतिबद्धताहरू पालना गर्न पनि माग गरिएको छ। यस्तै उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालनको लागि निर्माण हुने सबै तहको संरचना र प्रक्रियामा आदिवासी जनजाति र स्थानीय समुदायको पूर्ण, प्रभावकारी र निर्णायक सहभागिता हुनुपर्ने माग गरेको छ।
सबैको परिदिनुहोस् र त्यहाँभित्र वन संरक्षण गर्ने जुन वन उपभोक्ताहरूले पाउनुपर्ने वन सम्बन्धीको वन पैदावार पाएको अवस्था छैन। धेरै कुरा छ, दाउरा पाएका छैनन्, घाँस पाएका छैनन्, काठ दाउरा सारा वनभित्र सुकेका छन्, तर कार्ययोजना परिमार्जन भएका छैनन्। त्यो अनुसार अगाडि बढ्ने खालको सामुदायिक वन उपभोक्ता समूहले पाउने खालको नीति बनेको छैन। त्यो खालले पनि सरकारलाई हामी ध्यान आकर्षण गराउने बेला आएको छ।
रेड प्लसको जुन रणनीति छ त्यो रणनीति एक हिसाबले बनिसकेको अवस्था छ, तर सरकारबाट पास भइसकेको अवस्था छैन भन्ने कुरा आएको छ। र त्यसलाई के छ भन्दाखेरि फेरि पनि छलफल गरेर त्यसमा कुनै सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरा छ भने त्यो गर्नुपर्छ भन्ने तरिकाले फिर्ता आएको छ भनेर अस्ति सिन्धु सरले भन्नुभएको छ। त्यसो हो भने यो हाम्रो पोजिसन पेपरले के छ भन्दाखेरि यो रेडको रणनीति बन्ने खालको कुरामा अथवा त्यसलाई अन्तिम रूप दिने कुरामा पनि त्यसले चाहिँ तपाईँको के छ भने फाइदा पुर्याओस् अथवा त्यहाँ पनि त्यो कुरालाई सम्बोधन होस् भन्ने म तपाईँको चाहिँ के छ भन्दाखेरि सिन्धु सरलाई आग्रह पनि गर्न चाहन्छु।
हजारौँ वर्षदेखि संरक्षण र सम्वर्धन गरेको वन जङ्गलबाट उनीहरूले कुनै किसिमको लाभ प्राप्त गर्न सकिरहेका छैनन्। अर्थात् भन्नुको अर्थ के हो भने 10-12 वर्षदेखि त्यहाँका आदिवासी जनजाति, थारू लगायतका अन्य आदिवासी जनजाति र स्थानीय समुदाय जङ्गलको काठमा कुनै अधिकार राखिरहेको अवस्था छैन।
आदिवासी जनजातिको जल, जमिन र जङ्गलसँग अन्योन्याश्रित सम्बन्ध रहेका कारण आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, जीविकोपार्जनलाई सम्मान र सम्वर्धन गर्दै उनीहरूका अधिकार सुनिश्चित गर्न पनि सरकारको ध्यानाकर्षण गराइएको छ। आदिवासी जनजाति र स्थानीय समुदायको अधिकार र परम्परागत पेसाबाट विस्थापित गर्नु नहुने, जोखिम न्यूनीकरणको निम्ति क्षतिपूर्ति सहित उचित व्यवस्थापन गरिनुपर्ने, वैकल्पिक ऊर्जाको व्यवस्था गर्दा सम्बन्धित क्षेत्रका समुदायको संलग्नतामा सरल, सहज र सुपथ रूपमा उपलब्ध गराउनुपर्ने माग समेत गरेको छ।
नेपाल के उत्सर्जन न्यूनीकरण की जरूरत क्या है? उसकी जरूरत इसलिए है कि जो ये विकसित देश हैं जिन्होंने कि पूरा प्रदूषण फैलाया हुआ है, वो बोलते हैं कि देखिए हम जो हमारी जीवन पद्धति है, हम जितनी बिजली का इस्तेमाल करते हैं, तेल का इस्तेमाल करते हैं, कार का करते हैं, एयर कंडीशनर का करते हैं, हम उसमें कमी नहीं ला सकते।
यसैगरी लाभको बाँडफाँडमा आदिवासी जनजाति र स्थानीय समुदायको सरल, समन्यायिक र प्रभावकारी पहुँच हुनुपर्ने लगायतको अडान छ। कार्यक्रममा वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले अडानपत्र बुझ्दै प्राप्त सुझावहरूलाई सकारात्मक रूपमा लिने र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
ती जम्मै कुरा लागू गर्दा हामीले रेडलाई सफलतातिर लान्छ। यसले कसैलाई पनि हानि नोक्सानी हुने मैले देखेको छैन त्यहाँ। त्यसो भएको हुनाले यहाँहरूले राख्नुभएको सुझावलाई कार्यान्वयन गर्नको लागि म आफ्नो तर्फबाट पुरा प्रयत्न गर्छु।
अडान पत्रलाई सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, नेपाल आदिवासी जनजाति महासंघ, राष्ट्रिय दलित नेटवर्क, थारू कल्याणकारी सभा, आदिवासी जनजाति महिला महासंघ, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ, ग्रीन फाउन्डेसन नेपाल, आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र, अस्मिता नेपाल र पारिवारिक निजी वन संघले संयुक्त रूपमा वन तथा भू संरक्षण मन्त्रालय रेड कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर सिन्धु ढुङ्गानालाई हस्तान्तरण गरेको थियो।